भनेको नेपालको भनेको चाहे दुनियाँको सर्वहारा वर्गको सरकार हो भनेर, गरिब निमुखाहरूको सरकार हो भनेर, त गरिब र निमुखाका बच्चाहरू पढ्ने सरकारी विद्यालय, सामुदायिक विद्यालय, त्यहाँको शिक्षा व्यवस्थाको गार्जियनसिप कसले गर्ने त? नेपाल सरकार या सम्बन्धित सरकारले गर्नु पर्यो नि त। हाम्रो अहिले तीन तहको सरकार छ, नेपाल सरकार, सङ्घीय सरकार र एउटा हाम्रो स्थानीय सरकार। सबभन्दा ठुलो सरकार त उहाँहरू हुनुहुन्छ, जो तपाईँहरूले पनि हेरिराख्नु भएको छ। एकदम हाम्रो मन्त्री, हाम्रो प्रधानमन्त्रीले यसरी अरूलाई औँला देखाउन खोज्नु भएको छ। उहाँले यो कुरा तीनवटा औँला हेर्नुपर्ने थियो कि म तीनवटा औँला चाहिँ जो दुईवटा चाहिँ टिचरहरूलाई देखाइराखेका छौँ, यहाँ आन्दोलनरत कर्मचारीहरूलाई देखाइराख्नु भएको छ भने तीनवटा औँला तपाईँलाई आफै भनिराखेको रहेछ कि तपाईँ के गरिराख्नु भएको छ भन्ने कुरा। यो कुरा तपाईँले मनन गर्नुपर्छ। मैले यो तपाईँको मिडियाको मार्फत भन्न चाहन्छु कि यो कुरा हाम्रो नेतृत्व पङ्क्ति भनेको नेपाल सरकारले बुझिदिएको भए नेपालको शैक्षिक संरचना भनेको यस्तो तहस नहस हुने अवस्थामा हुने थियो। हामी शिक्षकहरूको व्यवस्थापन यति राम्रो छ कि हामीले 48%सम्म रिजल्ट अहिले जुन कुरा हाम्रो प्रधानमन्त्रीले उठाउनु भएको छ, हाम्रो राम्रो व्यवस्थापनको पक्ष हो कि त्यो 48% राम्रो चाहिँ रिजल्ट दिएका छौँ। नत्र भने यो नेपाल सरकारको, प्रदेश सरकारको, यो स्थानीय सरकारको हामी व्यवस्थापनमा भएको भए यो 48 होइन कि 8%मा पनि रिजल्ट झर्ने अवस्था हुन्छ। यो त हाम्रो अब फेरि तल्लोतिरको कुरा मैले गर्न खोजेको होइन। यो चाहिँ सरकारहरूले गर्दा, सरकारले चाहिँ आफ्नो कुरा नबुझेर गर्दा चाहिँ हामीले के सघाउनुपर्छ?
अब तपाईँहरूको के?